नमस्ते सबैलाई। उहाँले मलाई अघि नैदेखि हेपिरहनु भएको छ कि त्यो बाबु भन्ने को रहेछ। हुन्छ, तपाईँहरूलाई एउटा सानो गजल सुनाउँछु, उहाँले हेप्या भनेर मैले है हजुरलाई। फर्सी मिठो लाग्यो मलाई कुखुराको मासु जस्तो, फर्सी मिठो लाग्यो मलाई कुखुराको मासु जस्तो, त्यो मोरी त के भन्नु र, यी मोरी त साह्रै राम्री ज्वाइँ बिनाकी सासु जस्तो। कस्तो लाग्यो हजुरलाई? ठिक लाग्यो? उहाँले अघि नै हेप्नु भएको थियो मलाई। यो गाना पनि एउटा क्लासिकल अलिकति हाई नै छ, हजुरहरूले कान चाहिँ अलिक जोगाएर सुन्नु होला। यस गीतको रचना हाम्रा अमेरिकामा हुनुहुन्छ उहाँ नारायण गौतम, उहाँले गर्नुभएको हो। अनि यस गीतमा भोकल हाल्नुभएको छ शिव परियार दाजुले, निकै मिठो गाउनुभएको छ उहाँले। उहाँको जस्तो त मैले गाउन सक्दिनँ। अनि यो गीतमा एरेन्ज अनि कम्पोज चाहिँ म आफैले गरेको छु। हजुरहरूले नमिठो भए पनि राम्रो मानेर सुनिदिनु होला है। हे दैव मागौँ कि नमागौँ, दिन सक्छौ भने सानो एउटा चिज माग्छु। ताली मागेको मैले। थोरै थियो हे भगवान माग्नु मैले दिन सक्ने भए, थोरै थियो हे भगवान माग्नु मैले दिन सक्ने भए, तिमीले नै दिएका माथि फिर्ता लिन सक्ने भए, तिमीले नै दिएका माथि फिर्ता लिन सक्ने भए, थोरै थियो हे भगवान माग्नु मैले दिन सक्ने भए। सबैलाई यस्तो अवसर दिँदैन जुन मलाई दियो गुरुको छेउमा म आफैले गीत गाउन पाउँदा निकै खुसी लागिरहेको छ। अझै पनि प्रगति हुन सक्छु। ताली। यति धेरै दुःख झेल्न सक्ने केही उपाय पो छ कि? यति धेरै दुःख झेल्न सक्ने केही उपाय पो छ कि? भोकै नाङ्गै बाँच्न सक्ने यस्तो कुनै चमत्कारै पो छ कि? मन्दिरबाट बाहिर निस्के तिमीले बोल्न सक्ने भए, धेरै थियो हे भगवान भन्नु मैले सुन्न सक्ने भए। नि सा प नि सा रे सा रे ग रे म ग प म ग म ग रे सा सा, नि सा प नि सा रे सा रे ग रे म ग प म ग म ग रे सा सा, ग म प नि सा नि सा प ध प, ग म प नि सा नि सा प ध प, ग म प नि सा प नि प नि सा प नि प नि सा रे नि सा रे प म ग ग सा नि सा नि ध नि ध नि ध प ध प सा ध प म म ध प प नि ध ध सा नि ध प प रे म ग रे सा। सोचेको थिएँ जिन्दगी कहिले घाम छाया कहिले पानी।
मैले हजुरहरू सबैलाई प्रणाम गरेँ, मेरो गुरुलाई विशेष प्रणाम गरेँ। हस् त।
Once more, once more. Two more, two more. 10 more time.
आज हाम्रो गुरुको ह्याप्पी बर्थडे अनि शुभ जन्मदिनको उपलक्ष्यमा हामीले यो प्रोग्राम गऱ्यौँ। उहाँको बारेमा हामीले पहिलेदेखि निकै राम्रो शास्त्रीय, नेपालमा शास्त्रीय सङ्गीतको उहाँ मैले सुने, हजुरहरूको त म भन्दिनँ, मैले जहाँसम्म सुने नेपालमै शास्त्रीय सङ्गीत सिक्न छ भने गुरुदेव कामतकोमा जानु। म पहिला पनि उहाँकोमा आएको थिएँ 5-7 वर्ष अगाडि, तर मैले सिक्ने मौका पाइनँ। अहिले बल्ल मेरो सोख पुरा हुँदैछ। उहाँले मलाई धेरै कराउनुहुन्छ, गाली गर्नुहुन्छ, म पनि अलिक फटाहा छु, बढी बोल्छु। अनि मेरा साथीहरू हुनुहुन्छ, उहाँसँग सधैँ झगडा गर्छु म, उहाँहरूले मलाई मन पराउनुहुन्न, सधैँ टाइमिङ बिग्रियो भनेर उहाँहरूले मैले भन्छु, अनि उहाँहरूले मलाई कराउनुहुन्छ, अनि गुरुले मलाई नै कराउनुहुन्छ, झन् मलाई मिठो लाग्छ अनि सुनिरहँ लाग्छ। गुरुले कराउँदा त म हाँस्छु नै, अरूले कराउँदा चाहिँ हाँस्दिनँ फेरि। मेरो सानैदेखिको सोख एउटा शास्त्रीय सिङ्गर बन्नु भन्ने। मैले सङ्गीत त निकै गरेँ, अहिले लगभग 300-400 वटा भयो होला मेरो गानाहरू, तर अब चाहिँ गाउँछु। गुरुको सङ्गतले गुरुले मलाई सायद सिङ्गर बनाउनुहुन्छ, गायक बनाउनुहुन्छ भन्ने आशा छ। त्यही आशाले म गुरुकोमा आएको छु। अनि सबैलाई एउटा सूचना है, आज गुरुको जन्मोत्सव मनाइयो, 15 गते गुरुको जन्मदिन, आज 17 गते मनाइयो, अनि भोलि 18 गते चाहिँ हामी क्लासमा आउँदैनौँ, सबैलाई बिदा छ, यही भन्न चाहेँ।